सबैको काण्ड बाहिर ल्याउने हाम्रो दुर्गा प्रसाईको नि काण्ड बाहिर आएछ नि त।
एउटा काम लिएर अब यसको लागि त्योभन्दा अगाडि केही दस्तावेज छैन नि त।
हामीलाई त्यस्तो केही छैन दाइ होइन। अब त्यही हो, अलिकति हामीले अस्ति 7 लाख लगाएको छ, 7 लाखमा 8,70,000को सामान यताउता गरेको छ होइन।
अनि अरू पैसा दिनु पऱ्यो।
अब अरू पैसा चाहिँ हामीलाई 2-2.5 लाखको सामान चाहिँ लिइहाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको चाहिँ मेरो 5जना भाइहरू चाहिँ हेर्नु है, मसँग काम गर्ने भनेको सबै 20-21 वर्षको भाइहरू हो होइन। उनीहरूको चाहिँ भविष्य हेरिदिनु पर्यो हामीले। त्यति हो अब त्यो 5जना सबै भर्खर 19-20 दाइलाई सोध्नु न,
उनीहरूलाई चाहिँ के भन्छ?
उनीहरू भनेको दाइ हामीसँगै बस्ने मैसँग
त्यो कुरा गर्नु, त्यो पैसा भोलि लाने।
होइन। अहिले त हजुर
हिन्दू हटाएर नि वैदिक सनातन नेसन, वैदिक सनातन धर्म नेसन मात्रै राख्नु होइन, हिन्दू त्यो हिन्दू हटाइदियो होइन। अनि अर्को चाहिँ डिक्लेरेसन के गर्नु भने कन्स्टिट्युसन, यो कन्स्टिट्युसन के अरे अन्तरिम कन्स्टिट्युसन जारी गर भनेर भन्छ। अन्तरिमलाई के भन्छ?
इन्टेरिम कन्स्टिट्युसन, इन्टेरिम भन्छ।
हो, त्यो
र अर्को चाहिँ हामीले life time support for martyr family and life time employment for the people who were hurt during every revolution होइन। अर्को चाहिँ government staff salary should be more than 1 lakh so they don't have to involve themselves in corruption.
त्यो
अनि त्यस पछाडि अन्तिम चाहिँ solve every economical problem of citizen of Nepal and make sure every citizen live a life of economic dignity. र
त्यो एउटा काम के गरेको भने लगु सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्यो भने फेरि मैले गरेको जस्तो पनि देखिँदैन नि त।
अनि हामीले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ nothing can be hidden from us, don't try to test us, यो data will turn into ashes, don't try भनेको हामीलाई चलाउने काम नगर, तोर पनि नसोच होइन। तिम्रो चिटिक्क के गर्छौ भने तिमीहरूको डाटाको विषय यो चाहिँ कसरी नेपाल सरकारको सबैभन्दा ठुलो पोर्टल भनेको national law.
के के छ भने
Find the hidden killers of our brothers and sisters on September 8. Find those culprits who burned our country on September 9.
दुई दिनको
Declare Nepal as Kirat Bauddha Vedic Sanatan Hindu Nation.
होइन, त्योभन्दा माथि कि त्योभन्दा माथि चाहिँ
हजुर।
यो कन्स्टिट्युसन छ नि, यो योजनाको
यसो गरिदिउँ न त, के भन्छ अरे, we want new interim constitution of Nepal 2082 भनेको हामीलाई 2082 को अन्तरिम संविधान चाहियो होइन, त्यसो भन्दा होइन त्यो भयो। अनि अरू इलेक्टेड चाहिँ हटाउने
इलेक्टेड इलेक्टेड हुँदैन नहुने। यो अहिले यसो नजर गरेर भए पनि
अनि अर्को चाहिँ मैले राख्न खोजेको चाहिँ लाइफ टाइम इम्प्रिजनमेन्ट फर करप्सन, यो चाहिँ एउटा
यो अनि त्यो फाइनेन्सियल त्यो गरेपछि अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरू छ नि, ब्याङ्कबाट ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई के भन्छ?
अच्छा त्यो चाहिँ लेख्छु solve every economical problem of citizen of Nepal, हरेक नेपाली नागरिकको आर्थिक समस्या चाहिँ समाधान गर्छ।
Nepal ब्याङ्क सहकारी र लघु
फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ
फाइनेन्सियल संस्था गर्दैन। अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई पनि हटायो।
त्यसमै पऱ्यो त इकोनोमिक आर्थिक समस्या भन्ने बित्तिकै त्यसमै पऱ्यो नि।
त्यो टेलिभिजनमा सल्लाह गर्नु होइन, भनेपछि त्यो भइहाल्छ।
हुन्छ त
ल के भयो
हामी दाइ अब हामीसँग अहिले 100वटा वेबसाइटको डाटा छ नेपालको सरकारी वेबसाइट 100वटा छ, ब्याङ्क 30वटा छ, अनि प्राइभेट कम्पनीहरू 30वटा छ। हाम्रो अहिले लिस्टमा चाहिँ 150वटाको चाहिँ हामी तयारी गर्ने चाहिँ हामी
यसो 20वटा ब्याङ्कको श्रीमती कति पर्छ त्यो?
यस्तो अब हामीले चाहिँ आजदेखि सुरु गर्न सकिन्छ होइन। जस्तो हामीले हिजो चाहिँ सुरुमा चाहिँ वेस्टर्न युनिभर्सिटीको हाल्नुको कारण के हो भन्दाखेरि वेस्टर्न युनिभर्सिटीको वेबसाइट बनाउने भनेको त्यहाँभित्रकै कोङ्का साइबर सेक्युरिटी जानेको केटाहरूले हो। जति स्रोत र साधन साइबर सेक्युरिटीमा वेस्टर्न युनिभर्सिटीसँग छ त्यति स्रोतको 20% स्रोत र साधन नेपाल सरकारसँग छैन भन्ने कुरा हामीले हिजो बुझ्यो होइन।
अनि त्यसले कति घन्टा दिन्छ?
हिजो 1:30देखि 1 घन्टा 45 मिनट हामीले वेस्टर्न युनिभर्सिटी फर्स्ट अट्याकमा हामी हो। अनि हामीले यता चाहिँ कृषि मन्त्रालयको चाहिँ हामीले 18 घन्टा पछि चाहिँ आफैले छोडिदिएको त्यो चाहिँ अब गऱ्यो भने चाहिँ किन त्यो अतिथिले पङ्गा लिने भनेर 18 घन्टापछि छोडिदिएको छ।
अब हामीले एउटा प्लान गरौँ।
यति छन् हामीसँग हेर्नु, जस्तो हामीले अहिले प्रायोरिटीमा राखेको होइन, यो nepal.gov.np यो नेपालको
6 बजे राति
12 बजे, 12 बजे।
एकैचोटि अपलोड हुन्छ।
12 सुरुमा तपाईँको प्रधानमन्त्री र नेसनल हाल्ने हो, होइन? अनि त्यस पछाडि लगतै बिहान 6 बजे 7 बजेसम्म मान्छे जुरुक्क उठेर हेर्दाखेरि नेपालको डिजिटल वर्ल्डै कब्जा भइसक्यो।
त्यही प्लान गर।
प्लानिङ हो त्यहाँ।
प्लान गर्ने अनि त्यहाँदेखि
सबैको काण्ड बाहिर ल्याउने हाम्रो दुर्गा प्रसाईको नि काण्ड बाहिर आएछ नि त। अनि सरकारी वेबसाइटहरू ह्याक गर्न लाउने त गिरोह नै रहेछ नि त दुर्गा बाजेसँग। त्यसै किन ट्याकट्याकी मिल्छ भनेको त सुन्नुहोस् सबैजनाले।
हो, अलिकति हामीले अस्ति 7 लाख लगाएको छ, 7 लाखमा 8,70,000को सामान यताउता गरेको छ, होइन?
अनि अरू पैसा दिनु पऱ्यो।
अब अरू पैसा चाहिँ हामीलाई 2-2.5 लाखको सामान चाहिँ लिइहाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको चाहिँ मेरो 5जना भाइहरू छ हेर्नु है, मसँग काम गर्ने भनेको सबै 20-21 वर्षको भाइहरू हो, होइन?
कति
उनीहरूको चाहिँ भविष्य हेरिदिनु पऱ्यो हामीले। 33,000 रुपियाँ मलाई भने 5जना सबै भर्खर 19-20 दाइलाई सोध्नु न
कतिजना उनीहरूले चाहिँ सिधै माग्छ होइन?
उनीहरू भनेको दाइ हामीसँगै बस्ने, मैसँग राख्छु
उनीहरू त त्यो पैसा भोलि लाने।
होइन। यस अहिले त हजुर हजुर
हिन्दू हटाएर नि वैदिक सनातन नेसन, वैदिक सनातन धर्म नेसन मात्रै राख्नु होइन, हिन्दू त्यो हिन्दू हटाइदियो होइन।
हजुर
अनि अर्को चाहिँ डिक्लेरेसन के गर्यो भने कन्स्टिट्युसन, यो कन्स्टिट्युसन के अरे अन्तरिम कन्स्टिट्युसन जारी गर भनेर भन्छ।
ल
अन्तरिमलाई के भन्छ?
इन्टेरिम कन्स्टिट्युसन, इन्टेरिम भन्छ।
हो त्यो
र अर्को चाहिँ हामीले life time support for martyrs family and life time employment for the people who were hurt during every revolution, होइन? अनि अर्को चाहिँ government staff salary should be more than 1 lakh so they don't have to involve themself in corruption. अनि त्यस पछाडि अन्तिम चाहिँ solve every economical problem of citizen of Nepal and make sure every citizen live a life of economic dignity. र
त्यसमा चाहिँ एउटा काम के लेख्यो भने लघुवित्त सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्ने बित्तिकै मैले गरेको जस्तो पनि देखिँदैन नि त।
अनि हो, अनि हामीले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ nothing can be hidden from us, don't try to test us, यो data will turn into ashes, don't try भनेको हामीलाई चलाउने काम नगर, सोच्दा पनि नसोच, होइन? तिमीहरू चिटिक्क के गर्छौ भने तिमीहरूको डाटाको दिशा त्यति थाहा। यो चाहिँ कसरी बुझ्ने जस्तो भाइ, नेपाल सरकारको सबैभन्दा ठुलो पोर्टल भनेको नेसनल
के के छ भने
Find the hidden killers of our brothers and sisters on September 8th. Find those culprits who burned our country on September 9.
दुई दिनको
Declare Nepal as Kirat Bauddha Vedic Sanatan Hindu nation.
होइन, त्योभन्दा माथि नि, त्योभन्दा माथि चाहिँ
हजुर,
यो कन्स्टिट्युसन छ नि, यो 2072
यस्तो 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 गरिदिउँ न त, के भन्छ अरे, we want new interim constitution of Nepal 2082 भनेको हामीलाई 2082को अन्तरिम संविधान चाहियो, होइन र? त्यसो भन्दा होइन, त्यो भयो। अनि अरू इलेक्टेड चाहिँ हटाउने
इलेक्टेड चाहिँ हराउने, इलेक्टेड हुँदैन यो अहिले यस्तो जनता छोडेर भएर पनि भयो।
हुँदैन है। अनि अर्को चाहिँ मैले राख्न खोजेको चाहिँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।